फेरि पनि येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, जय मसीह। साँच्चै नै यो असल समय मलाई परमेश्वरले जुटाउनु भएको छ। विशेष परमेश्वरलाई धन्यवाद। अनि यसलाई जतिजनाले सुन्नुहुन्छ, सुनिरहनु भएको छ, उहाँहरूप्रति पनि म साँच्चै नै हृदयबाटै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर एउटा यो गीत गाउनको निम्ति म उपस्थित छु हजुरहरूको माझमा र यो गीतलाई गाइकन साँच्चै नै यो समय हाम्रो असल अनि आशिषित जीवन होस् भन्न चाहन्छु। र गीतको बोल छ, वचन त्यो प्रेमपत्र हो। साँच्चै नै आज हाम्रो जीवनमा वचन चाहिँ आज परमेश्वरले हामीलाई साँच्चै नै एक प्रेम पत्रको रूपमा दिनुभयो। अनि परमेश्वरको वचन जोसँग छैन, प्रेम जोसँग छैन, साँच्चै नै आज हाम्रो जीवन अँध्यारोमा डुब्नेछ अनि खोक्रो हुनेछ। तर आज जोसँग वचन छ, साँच्चै नै आज ज्योति चाहिँ चम्किनेछ। त्यसै गरेर म यो गीतलाई पनि आज वचन त्यो प्रेम पत्र हो भन्दै म एउटा गीतलाई प्रस्तुत गर्न जाँदैछु र यसलाई सुनिदिनुहोस् अनि आशिषित हुनुहोस्। जीवनमा वचन चाहिँ अति नै महत्त्वपूर्ण छ भन्ने एउटा सन्देशमूलक भजनलाई म हजुरको माझमा गाउन गइरहेको छु। म योग्यको छुइनँ, तर परमेश्वरले मलाई योग्यको ठान्नुहुन्छ, किनकि मलाई योग्यको ठानिकन परमेश्वरले गाउनको निम्ति सहायता गर्नुहुन्छ। परमेश्वरलाई यो गीत गाईबाट अनि यो बसाइबाट परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि सबैलाई जय मसीह। हुन्छ, म यो गीत गाउन जाँदैछु। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुनु यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालना गरौँ। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालना गरौँ। सम्हालिराखौँ जीवनलाई, सँगलिराखौँ वचनलाई। सम्हालिराखौँ जीवनलाई, अँगालिराखौँ वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्‍याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहाल्छ। डोर्‍याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि छ, स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। प्रेमी हाम्रो परमेश्वरको। प्रेमी हाम्रो परमेश्वरको। धन्यवाद। मैले खासै त्यति राम्रोसँगले गाउन सकेको त होइन र छुइनँ पनि, तर परमेश्वरको वचन चाहिँ अति असल छ, किनकि परमेश्वरले उहाँको जुन वचन छ, परमेश्वरले जति पनि वचनहरू हाम्रो निम्ति दिनुभएको छ, त्यो वचन चाहिँ साँच्चै नै अति महत्त्व छ हाम्रो जीवनमा अनि सारा संसारको निम्ति।
When you
साँच्चै परमेश्वरको वचन चाहिँ अमूल्य छ। चाहे कि हामी संसारको जति पनि हामी पुस्तकहरू पढ्छौँ, आज इन्जिनियर डक्टर हुन्छौँ, ठुला ठुला विद्वान हुन्छौँ, तर आज संसारका विभिन्न किसिमका पुस्तकहरू हामी पढ्छौँ, तर हामीलाई वचन चाहिँ सर्वश्रेष्ठ अनि अति महत्त्वपूर्ण छ, किनकि परमेश्वर नै वचन हुनुहुन्छ अनि वचन नै परमेश्वर हुनुहुन्छ। जसले संसारलाई सृष्टि गर्यो उहाँ नै वचन हुनुहुन्छ। किनकि आज हामी वचनलाई सुन्दैनौँ अनि वचनलाई बुझ्दैनौँ भने आज हामी परमेश्वरलाई पनि जान्दैनौँ। जब तपाईँ हाम्रो जीवनमा हामीले परमेश्वरलाई बुझ्दैनौँ अनि जान्दैनौँ, तब हाम्रो जीवन स्वर्गमा होइन नर्कमा जान्छ अनि हामी नर्कका भागीदार हुन सकिन्छ, सक्नुपर्छ त्यति बेला चाहिँ। र त्यो नराम्रो खण्डबाट, त्यो नराम्रो नर्क जस्तो ठाउँबाट मुक्त पाउने एकमात्र बाटो वचन हो। अनि हामीले आज यो भजनबाट पनि हामीले यही सिक्यौँ अनि यही हामीलाई आशिष मिल्यो कि हामीले वचन चाहिँ परमेश्वरको एक प्रेम पत्र हो, जुन वचन आज हाम्रो जीवनमा साँच्चै नै आत्मिक खोराक बनेर रहनेछ। आज शारीरिक भोजन आज।